यो राख्दै गर्नु, राख्दै गर्नु।
के गर्नु?
म हिँडेको आउँछु, म काम गर्छु ल। शुक्रबार अब आउने जाने काम त भइ नै रहन्छ, काम गर्ने हो, त्यहाँ गएर म काम गर्ने गरी आउँछु।
सम्झाउन चाहिँ आउँछु। अनि टाइम कहिले तोक्ने
कहाँ
हामी वडा अध्यक्ष हौँ, चाहिँ वडाको समसामयिक कुरामा कहिले कहिले वडामा थोरै के अरे कुरा बुझेर हुन्छ, नबुझेर हुन्छ। अब यहाँनिर नगर प्रमुखसँग आइपुगेको हुन्छ, त्यो कुरा चाहिँ वडासँग बुझ्नलाई बोलाउनु भयो होला।
के भइराखेको हुन्छ, भ्याउँछु, समय निकाल्छु, म निकाल्छु, म आउँछु, गर्छु नि काम।
अनि त्यही त 2 दिन 3 दिन अगाडि
अध्यक्षज्यू, यो दुई चारवटा ऊ आयो, यो खै के तपाईँले उनी गरिदिनु भएन, वडाबाट सहयोग आएन भन्ने कुराहरू आइरहेको छ, के हो? एक दुईवटा छ यहाँ नम्बरको कुरा, खोइ के के को कुराहरूमा त्यस्तो भयो भन्ने आएको छ। निसाको कुरा, घरको कुरा के के भन्ने आएको छ। यो तपाईँसँग तपाईँ यहाँ के अरे आउनु त मेरोमा एकछिन, मेरोमा आउनु त।
यहाँदेखि अनि दर्ता भयो, तल दर्ता भयो, किरण सर किरण सर किरण सर के हुनुहुन्छ? हाइटेन्सन को भन्नु।
म शुक्रबार एकचोटि आउँछु यहाँ 10-11 बजे।
यहाँ आएर भेटेर मात्रै होइन कि कामै गर्नुपर्छ क्या।
हो कि त्यही त।
भेटेर कति भेट्नु?
फेरि शुक्रबार आउँछु नि त।
तपाईँ हामी धेरै भेटेर लप पर्ला जस्तो भइसक्यो।
अब लपै पर्ने, डिप्ला पर्ने अब।
काम पो गर्ने हो त।
म शुक्रबार आउँछु अनि डिप्ला पर्ने हो। अब
धेरै भेटेर लप परेर बर्बाद हुन्छ नि हो।
म शुक्रबार बिहान आउँछु 11 बजे। हजुर, सम्झाउन आउँछु है, 11 बजी आउँछु, म सम्झाउन आउँछु नि त। त्यतिखेर अनि जाउँ कि कहिले जाउँ, त्यतिखेर टाइम त बोल्न नि त।
ल, के हो यो चाहिँ? के हो यो?
यो भवनहरू अहिले बनिँदै गरेको छ नि सर, यो सबै अहिले अपाङ्ग मैत्री भवन बन्दैछ।
साथी खोल्यो त्यहाँ, यो राख्दै गर्नु, राख्दै गर्नु।
के गर्नु?
म हिँडेको आउँछु, म काम गर्छु ल।
शुक्रबार बिहान सम्झाउन आउँछु होला।
शुक्रबार अब आउने जाने काम त भइ नै रहन्छ, काम गर्ने हो, त्यहाँ गएर म काम गर्ने गरी आउँछु।
सम्झाउन चाहिँ आउँछु। अनि टाइम कहिले तोक्ने भनेर।
कहाँ के को लागि?
यो चाहिँ माथि त्यो ड्रेनको लास्टमा त्यतिकै छोडिदिएको थियो खाली नै। त्यो अस्ति उहाँ आफैले आफ्नै खर्च मिक्स ड्रेन बनाउनु भएको छ, तर त्यो खाल्डो कोर्नु पनि नभए लडिहाल्ने अवस्था छ। ड्रेन चाहिँ बनाइसकेको।
ल है।
यहाँबाट उपलब्ध लगाइदिनुहोस् कि हामी आफूले
यहीँबाट जाँदा पनि हुन्छ।
फेरि सब त्यो इलाकाबाट आएको के सर आएर हेर्नुहुन्छ?
म आएर हेर्छु नि ल। यो अहिले यस्तो छ, त्यो अघि निस्कौँ भनेको यहाँ फेरि आधी घन्टा भइसक्यो। यता आएर यहाँ फेरि आधा घन्टा लाग्छ।
म शुक्रबार हजुर, 10-11 बजी आउँछु।
ल।
शुक्रबार कहाँ आइपुग्नु? शुक्रबार त म माथि उयो छ, 7 बजे छ। माथि पूर्णिमा पारमा उयो छ।
तपाईँ उता आउनु न माथि। नमस्ते, कहाँ हिँड्नु?
बरु माथि नाच्न चाहिँ आउनु भनेर बोलाउनु।
नाच्न आउनु।
नाच्न सकिँदैन, के कुरो भइहाल्यो।
पानी परेको मजाले।
सर, कहिले म सम्झाउनु
सर, यो शनिबार होइन, अर्को शनिबार चाहिँ थाल्नु छ।
फोन गर्नु नि ल।
अर्को शनिबार, यो शनिबार चाहिँ होइन मेयर साहब, अर्को शनिबार।
अनि आएर अलिअलि कामै गर्ने।
मेयर साहब, अर्को शनिबार, यो शनिबार होइन, अर्को शनिबार।
गफ मात्रै धेरै भयो कि अलिक कामै गर्ने क्या।
गफ धेरै भयो, बेसीमा भइसक्यो। अब काम चाहिँ सुरु गर्नु पनि हातमा पनि
हामी यसरी हिँड्दादेखि हिँड्नु भएको उयो।
सिधा सिधा लगेर।
अहिले आफ्नै हातमा भएको।
आदरणीय दर्शकहरू, यतिखेर मेयर हर्क साम्पाङज्यू चाहिँ अब आफ्नो कामले फिल्डमा जाँदै हुनुहुन्छ। आदरणीय दर्शकहरू, अफिसको कामले हामी दृश्यमा देखिरहेको छौँ। आदरणीय दर्शकहरू, यतिखेर मेयर हर्क साम्पाङज्यू गाडीमा बसिराख्नु भएको छ। यहाँ सेवाग्राहीहरूले सोधिराख्नु भएको छ, मेयर हर्क साम्पाङज्यूले उहाँलाई भनिराख्नु भएको छ र मेयर हर्क साम्पाङज्यू अब अफिसको कार्यकक्षालाई एकैछिन कामलाई थाती राखेर फिल्डतर्फ जान आँटेको हामी दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकहरू, हामी दृश्यमा देख्न सक्छौँ र सेवाग्राहीहरू अगाडि छन् भने मेयर हर्क साम्पाङज्यूको चाहिँ गाडी यसरी कुदिसकेको छ। आदरणीय दर्शकहरू, हामीले हेर्न सक्छौँ। उहाँ फिल्डमा जाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू। र सेवाग्राहीहरू पनि फर्किँदै हुनुहुन्छ।
हेरिरहनु पर्दैन, फोनमा भन्नु नि भन्नुभयो, फेरि कता फोनमा भनेर निवेदन लिएर आएको।
लाउनु न सोह्र।
त्यसलाई तोक लाएर
नम्बर दिनु न उहाँको, कसको नम्बर लेखौँ?
उहाँको।
सबैलाई अराउनु उहाँको चाहिँ अरू चाहिँ उहाँहरू गयो।
ल, मेरै लेख्नु, मेरै।
खाना खाइएको छैन, हेर्नु न।
दाजु जानुभएको? ल,
1430।
होइन, बस्छु यहाँ भित्रमा आएछ, भित्र लागेको।
65।
मैले साथीहरूलाई भनिहाल्छु नि त, ल।
ए हो।
पछि आइपुग्यो।
यो अलिकति दिइहाल्नु गर्ने हो कि के भयो?
धेरै पनि पर्दैन सर, दुई तिन।
ल, त्यहाँ आउँछ तपाईँले यसो भन्नुहोस् न है।
हुन्छ। तोकसोक लाउनु पर्ने छ भने मैले गर्ने काम सकिहाल्छु है सर।
होइन, परेन, भइहाल्छ।
परेन? म चट्ट फोटो खिचेर जान्छु।
फोटो खिच्नुहोस् कि, ओहो, दर्ता चाहिँ गर्नु पर्थ्यो।
अन्त दर्ता दर्ता लगाएर त्यही त भनेको तपाईँलाई।
दर्ता गरिदिनुहोस् न, ल।
हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अचानक धरान उपमहानगरपालिकाका भूपू पूर्व कार्यवाहक मेयर, त्यसै गरी धरान 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागु लिम्बूज्यू आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। स्वागत छ हजुरलाई मेयर अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ अध्यक्ष?
एकदम सास अल्झेको।
अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो, के थियो होला उद्देश्य, अलिकति जानकारी पाऊँ न हजुर।
अब के हुनुहुन्छ, उहाँ नगर प्रमुख हो, हामी वडा अध्यक्ष हौँ। चाहिँ वडाको समसामयिक कुरामा कहिले कहिले वडामा थोरै के अरे कुरा बुझेर हुन्छ, नबुझेर हुन्छ। अब यहाँनिर नगर प्रमुखसँग आइपुगेको हुन्छ, त्यो कुरो चाहिँ वडासँग बुझ्नलाई बोलाउनु भयो होला। म त्यसरी उहाँलाई भेट्नु मात्र आएको।
ए, विशेष काम चाहिँ त्यही हो अध्यक्ष?
विशेष त्यही समसामयिक चाहिँ वडाको समसामयिक उहाँले चाहिँ एक दुईजना छोरीचेलीहरूले अथवा चाहिँ के अरे वडावासीले उहाँलाई चाहेको जस्तो कुराहरू नभइरहेको र किन हो भन्दाखेरि प्रक्रिया हुन्छ सबै कुरो, प्रक्रिया मुताबिक अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यही मुताबिक अब चाहिँ कुरा या चाहिँ कति भयो कति भएन, तर चाहिँ यहाँ आउनु भएको छ। अनि उहाँलाई पनि अप्ठ्यारो लागेर किन हो त त्यहाँनिर त्यसरी भयो भनेर मलाई बोलाउनु भएको होला। म त्यही चाहिँ के त्यसको लागि जानकारी बुझ्नुको लागि म आइपुगेँ।
अनि अध्यक्षज्यू, वडामा कामहरू धमाधम भइरहेका छन्?
वडामा भएको हुनेसम्म काम भएको छ।
धमाधम सेवाग्राहीहरू एकदम खुसी हुनुहुन्छ है। ल अध्यक्ष, अनि अरू के छ नयाँ खबरहरू, भावी योजनाहरू हजुरको?
केही छैन, अरू केही छैन, अरू जे छ त्यही छ। काम गरेर जाने मान्छेलाई त्यो आफ्नो काममै व्यस्त हुन्छ, त्यो दायाँ बायाँ त्यति चाहिँ के अरे छटपटाइरहँदैन।
हवस् त अध्यक्ष, एकदम धन्यवाद हजुर। सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
त्यसै गरिकन यतिखेर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कार्यकक्ष अगाडि आउनुभएको छ होइन, के कामले लिएर आउनुभयो अलिकति जानकारी दिनुहोस् न, हजुरको शुभ नाम सहित।
नमस्कार सर, मेरो नाम शारदा राई, म यहाँ धरान देवीगाउँ नमुना टोलबाट। त्यो हाम्रो यो विष्णुबहादुरको सडक खण्डको ड्रेन चाहिँ माथिबाट बनाएर तल त्यो उसमा अन्त्यमा चाहिँ त्यत्तिकै छोडिदिनु भएको थियो। त्यसले चाहिँ अलिकति क्षति पुऱ्याएको थियो अस्ति बर्खायाममा। उहाँको घर, उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँको आँगनमा चाहिँ अलिकति बगाइ नै दिएको छ। त्यहाँनिर उहाँ आफैले ड्रेन लगाउनु भयो, ड्रेन बनाउनु भयो। अस्ति भर्खरै जस बन्दैछ, दुई साइडमा ड्रेन चाहिँ लगाइसक्नुभयो, तर पनि त्यो खाल्डोले गर्दाखेरि त्यो लड्ने सम्भावना धेरै छ। अनि यसो मिक्स गिटी लाएर पुरपार गर्नको लागि चाहिँ मेयर साहबलाई भेट्न आएको थिएँ।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो?
हजुर।
अब भेटिसकेपछि मेयर हर्क साम्पाङज्यूले के भन्नुभयो हजुरलाई?
ए, यसो हेर्नुभयो, थोक लगाइदिनु भयो।
हजुर।
अब यो कहिलेसम्म चाहिँ अब अथवा काम सुरुवात हुने हो?
सकेसम्म छिटै हुन्छ होला। अहिलेसम्म हाम्रो काम त कहिल्यै रोकिएको छैन।
लगभग कतिको बजेटको मिस यो चाहिँ?
आशा चाहिँ छ। यो त खोलाबाट मिक्स गिटी लिएर हालिदिने मात्रै हो।
हालिदिने, बजेटिङ गरेर परेन होइन?
हजुर, होइन होइन, हजुर होइन।
यसमा श्रमदान हुन्छ होला।
श्रमदान अब यसो त्यो भर्ने क्रममा हामी आफ्नो आफ्नो श्रमदान हुन्छ, आफ्नो काम।
हजुर हजुर, हस् त है, समय दिनुमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई।
हजुर, समस्या चाहिँ उहाँको है।
हजुर, उहाँ मेरो दाइ।
ए हजुर, नमस्कार। हजुर हुन्छ, हस् त, धन्यवाद। हेर्नुहोस् त, पहिलो खाम यहाँ धमाधम हामीले काम गरेको देखिरहेको छौँ आदरणीय दर्शकहरू। यतिखेर मेयर हर्क साम्पाङज्यूको चाहिँ स्वकीय सचिव हुनुहुन्छ सुदर्शन लिम्बू, त्यसै गरिकन हाम्रो आदरणीय मिस हुनुहुन्छ। उहाँले यो खाम पहिलो खाममा सेतो कागज यो जुन लेखेको छ त्यो चाहिँ फटाफट मिलाउँदै राखिरहेको छ। के रहेछ त आदरणीय दर्शकहरू, तपाईँलाई हामी जानकारी दिन्छौँ। स्वागत छ सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुर, धन्यवाद।
सुदन सर, यो जुन छ यो निवेदन होइन, पहिलो यो लिफामा हालिराख्नु भएको छ, यो बारे अलिकति जानकारी दिनुहोस् न।
ए यो भन्नुभएको?
हजुर हजुर।
यो हाम्रो अब यो पर्सि 7 गते सुम्निमा पारुहाङ साँझ भन्ने एउटा साङ्गीतिक कार्यक्रम हुँदैछ, जसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो धरान 20को चिन्डे डाँडामा किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा बन्न लागेको छ कि त्यसको लागि चाहिँ तपाईँको अब होइन आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको त्यो हामीले एउटा साङ्गीतिक कार्यक्रम गर्न लागेको छ। त्यसको लागि चाहिँ यहाँ विभिन्न चाहिँ सङ्घ संस्था लगायतका धरानका अध्यक्षज्यूहरू लगायतका विभिन्न होइन व्यक्तित्वहरूलाई चाहिँ निमन्त्रणालाई यो चाहिँ तपाईँको पत्र तयारी गर्दै गरेको अवस्था हो।
सर, कलाकार चाहिँ को को आउँदै हुनुहुन्छ सर सुमिना पारामा?
अब यसमा चाहिँ तपाईँको कलाकार हाम्रो को को हुनुहुन्छ भन्दाखेरि के अरे सबिन राई, जोन चामलिङ लगायतका हाम्रो पूर्ण भाइहरू, अरू थुप्रैजना हुनुहुन्छ, एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू है। त्यही भएर हामी त्यो कोसिस गर्छौँ।
यो कार्यक्रम चाहिँ ठ्याक्कै कुन ठाउँ, धरानको कुन ठाउँमा, कति बजीदेखि सुरु हुन्छ?
यो धरान 16 रङ्गशालाको दक्षिणपट्टि, दक्षिण गेटपट्टि तपाईँको दिनको 3 बजेबाट र तपाईँको मिडिया मार्फत सम्पूर्ण धरानवासीहरूलाई है आइदिएर यो चाहिँ के भन्छ कार्यक्रमको शोभा कार्तिक 7 गते दिनको 3 बजे दक्षिण रङ्गशाला परिसर, धरान रङ्गशाला परिसर।
कति बजीदेखि सुरु हुन्छ? गति पनि भनिदिनुहोस् त हजुर। 2081 कार्तिक कार्तिक 7 गते
पर्सि
म कार्तिक होइन मङ्सिर होला,
मङ्सिर,
कार्तिक होइन मङ्सिर 2081 मङ्सिर 7 गते,
मङ्सिर हो, मङ्सिर, ओहो यहाँ त अलिकति उ पो भएछ कि कसो नि, मङ्सिर हो, मङ्सिर 7 गते हो त।
मङ्सिर 7 गते माथि रङ्गशालामा साँझ चाहिँ कति बजी आउनु पर्यो?
रङ्गशालाको 3 बजे, 3 बजेबाट।
3 बजे। टिकट चाहिँ कसरी छ टिकट दर लगभग
टिकट चाहिँ अब अहिले पनि हाम्रो विभिन्न ठाउँमा चाहिँ टिकट काउन्टरहरू खुलेका छन्, विशेषतः हाम्रो भानुचोक घन्टाघर अगाडि पनि छ होइन। अब त्यहाँ तपाईँहरूले यसो खरिद गरेर आएर 500 1000 छन् है, यसो आएर चाहिँ कार्यक्रम सफल पारिदिनु होला आह्वान पनि गर्न चाहन्छु है त।
500 1000 आउनु चाहिँ। ल हवस् त, धन्यवाद हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, हाम्रो आदरणीय रसिक सर हुनुहुन्छ। सर सन्चै हुनुहुन्छ?
आराम।
ल कार्यक्रम पनि आउन आँट्यो मङ्सिर 7 गते होइन, सुम्निमा पारुहाङको लागि होइन, के कस्तो तयारी हुँदैछ सर?
हजुर, एकदमै भव्य तयारी भइरहेछ। अब करिब करिब हामी अन्तिम चरणमा छौँ। राम्रै भइरहेछ भनौँ न अहिलेसम्म। अब
अब कलाकारहरू त थुप्रै थुप्रै पो आउँदै हुनुहुँदो रहेछ त होइन?
अहिलेको समयको चाहिँ एकदमै चर्चित, फेरि हामीले गर्व गर्नुपर्ने ठाउँ पनि छ। तिनजना कलाकारमा तिनैजना हाम्रो धरान होइन, धरानवासी हुनुहुन्छ, हाम्रो धरान नगरको भाइहरू दाईहरू हुनुहुन्छ।
हुन्छ, म हजुरलाई सायदै भोलि त हाम्रो अलिक टाढो हुन्छ जस्तो लागेको छ, तर
त्यसले गर्दाखेरि चाहिँ अलिक यो अहिलेको प्रोग्राम चाहिँ निकै ग्रान्ड नै हुन्छ जस्तो लागेको छ मलाई पनि।
आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। मेयर हर्क साम्पाङ चाहिँ स्वकीय सचिव हुनुहुन्छ रसिक लिम्बूज्यू। उहाँको एउटा लाइन चाहिँ निकै चर्चामा आएको थियो होइन, तपाईँले यो सयपत्री फुल हेर्नुभयो भने चाहिँ रिग्रेटै हुन्छ भन्नुभएको थियो नि, निकै यो चाहिँ भाइरल भएको थियो होइन, त्यो चाहिँ कुन सन्दर्भमा खिच्नु भएको थियो?
हो हजुर, त्यो चाहिँ हाम्रो अहिले यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेपछि सागरीगढी पथमार्ग छ। त्यो पथमार्गको हामीले दुवै साइडमा चाहिँ थुप्रै नै सयपत्री फुल, त्यो पनि हाम्रो मेयर साहबको एउटा भिजन अन्तर्गतै हो त्यो पनि है। मेयर साहबले चाहिँ अब डाँडा पाखाभरि पहेँलै पहेँलो पहेँलै पहेँलो बनाउँछु भन्नुहुन्थ्यो नि त। त्यही अन्तर्गत रहेर हामीले चाहिँ केही समय चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ अत्यधिक धेरै नै सयपत्री रोपेका थियौँ। हामीले गरेको श्रम परिश्रम होइन, एउटा मेहनत जुन चाहिँ मेयर साहबको भिजन थियो त्यो एउटा सफलता प्राप्त मिलेको छ। तपाईँले जुन त्यो भिडियो हेर्नुभयो तपाईँले देखिहाल्नुभयो होला पछाडि ब्याकग्राउन्डमा निकै मनमोहक एकदम सुन्दर ठाउँ छ। त्यो ठाउँमा पुग्नु तपाईँ अवश्य तपाईँ पनि पुग्नु होला र यो भिडियो जति पनि हेरिरहनु भएको छ दर्शक महानुभावहरू, तपाईँ पनि पुग्नु होला। अत्यन्तै राम्रो छ। शरीरलाई पनि होइन एउटा हेल्दी महसुस गर्नुहुनेछ, किनभने त्यो हामी पथमार्गको ट्र्याक छ सागरीगढी जाने, त्यो चाहिँ ढलान गरेर राम्रो पिच बनाएको छ, निकै हाइटमा छ। माथि पुगिसकेपछि शरीरलाई पनि एक्सर्साइज भयो, सुगर प्रेसर हरेक कुरालाई होइन हुनुको साथै एउटा मनलाई पनि आनन्द मिल्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म पनि त्यता बेलाको मौका छिर्छु हाइकिङ गर्नलाई, एक्सर्साइजमा पनि देखिराख्दाखेरि त्यहाँ पुगेर त्यो भिडियो बनाएको थिएँ मैले।
त्यहाँ त्यो ठाउँमा हेर्नुको लागि चाहिँ देश विदेशबाट आउनुहुन्छ है घुम्नुको लागि सर?
तपाईँको अहिले त के छ भने नि, गुगलमा सर्च गरी गरी आउनुभएको छ। हामी त्यस्तोसम्म पनि हामीले पर्यटकहरू भेटाएको छौँ क्या। धरानको त आन्तरिक पर्यटक त धेरै हुनुहुन्छ होइन, बाहिरी पर्यटक पनि कतिपय हामीसँग भेट्दाखेरि त्यो ठाउँमा चाहिँ यो आराधनालय चाहिँ हामीले अथवा यो श्रम संस्कृति पार्क चाहिँ हामीले गुगलमा सर्च गरेर आएको भन्नुहुन्छ। भनेपछि हाम्रो यो क्षेत्र हामीले श्रम गरेर बनाएको क्षेत्र चाहिँ अहिले यति ख्याति प्राप्त भइसक्यो कि यहाँ आउनको लागि चाहिँ पर्यटक यति लालायित हुनुहुन्छ कि उहाँहरू ठाउँ थाहा नहुँदा पनि गुगल म्याप सर्च गरेर अथवा यसरी आइपुग्नु भएको छ। भनेपछि त अहिले हामीले गरेको श्रमले त विश्व चर्चा पाइरहेको छ नि त, होइन?
सर, त्यसै गरिकन एकदम अर्को खुसीको कुरा पनि हामीले सुनेका छौँ होइन।
हजुर।
त्यसै गरिकन पोखराका सामाजिक अभियन्ता होइन गिबिना मगर, धरानको चाहिँ किरण लिम्बू, उहाँको चाहिँ चाँडोभन्दा चाँडो वैवाहिक बन्धनमा बाँधिँदैछ होइन।
हजुर। हजुर। हजुर।
धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको चाहिँ नगरमा चाहिँ सामाजिक अभियन्ता गिबिना मगरजी पनि आउँदै हुनुहुन्छ बिहा यता धरानको चाहिँ किरण राई लिम्बूसँग वैवाहिक बन्धनमा बाँधेर के भन्न चाहनुहुन्छ हजुर?
हजुर। हजुर। होइन, अब भन्न त कि उहाँहरूलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु र हामी सबैको लागि खुसी खबरै यो पनि। मैले पनि सामाजिक सञ्जालमा नै देखेँ यो कुरा होइन, अब आधिकारिक हो या होइन, तर भिडियोहरू हेर्दा भिडियोमा लेखेको क्याप्सनहरू देख्दाखेरि चाहिँ थुप्रो हाम्रो धराने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ शुभकामना दिइरहेको देखिरहेको छु। इभन कि हाम्रो अब मिना दिदीहरूले पनि दिइराख्नु भएको थियो होइन चिनेकोमा। त्यसले गर्दाखेरि पक्कै पनि यो कुरा साँचो नै होला जहाँसम्म त्यो भिडियो हेरिरहँदाखेरि। त्यसले गर्दाखेरि उहाँहरूको अब वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु, अझै उज्जवल भविष्यको कामना उहाँ दुवैजनालाई।
हाम्रो यता सामाजिक अभियन्ता गिबिना मगरलाई चाहिँ हजुरले कुन रूपमा चाहिँ चिन्नुहुन्छ?
होइन, हामी निर्वाचित भएर आइसकेपछि उहाँ पनि धरान एकचोटि हाम्रो मेयर साहबलाई भेट्न आउनुभएको थियो। त्यतिखेर उहाँसँग चाहिँ केही समय चाहिँ मैले पनि बिताउन पाएको थिएँ। उहाँलाई नै मैले लगेर निकै हाम्रो श्रमदानबाट बनेका हाम्रा ट्याङ्कीहरू, हाम्रो फुलबारीहरू देखाएको थिएँ। त्यतिखेर उहाँ एकदमै सहयोगी मनको धनी होइन, कहिले पनि ठुलो हुन नखोज्ने, एकदम डाउन टु अर्थ भन्छ नि होइन। त्यसले गर्दाखेरि एकदम बोली अब मिठास नम्र स्वभावको होइन, एकदम सहयोगी मनको धनी समाजसेवी हुनुहुन्छ।
जस समाजसेवी दिनदुखीलाई एकदम सेवा गर्ने है, एकदम खुसीको कुरा है।
हजुर।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thanks sir.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.